पल शाह, पल शाह, पल शाह। सुपरस्टार नायक पल शाहको धमाकेदार एक्सन मुभी मोहरको टिजर सार्वजनिक भइसक्यो। टिजर आएको पनि आजको दिनसहित गरेर कति दिन भयो? 3 दिन भइसकेको छ। कति भ्यू प्राप्त गर्न सफल भएको छ, कति लाइक प्राप्त गर्न सफल भएको छ, कति कमेन्ट प्राप्त गर्न सफल भएको छ। यो चलचित्रको टिजर कस्तो छ त? के साँच्चीकै बबालै छ? के पल शाहको बबाल कमब्याक गराउन सक्ने खालको छ अथवा होइन कबाड छ? के छ स्थिति? यस विषयमा आज हामी दुधका दुध पानीको पानी रघु सरको साथमा बसेर रिभ्यू दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
ल रघु सर, एउटा भनिदिनुहोस् तपाईँले एउटा कुरो, यो चलचित्रको टिजर तपाईँलाई ट्याक्लाकै कस्तो लाग्यो भन्नुहोस् एक वाक्यमा।
यस्तो छ कि सर, टिजर त धेरै हेरियो होइन, धेरै खालका टिजर हेरियो होइन, तर पल शाहको टिजर होइन कस्तो छ भनेर ठ्याक्कै भन्नु पर्दाखेरि चाहिँ जस राम्रै छ सर। यतिको टिजरलाई हामीले नराम्रो भन्न मिल्दैन होइन। जस पल शाहको यो फिल्मबाट बबाल कमब्याक हुने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो, राम्रो भनिदिनु भयो तपाईँले। अब राम्रो पक्षहरूको बारेमा चर्चा गरिहालौँ है त। राम्रो पक्षहरू तपाईँलाई के के लाग्यो चलचित्रको टिजरभित्र? प्रष्ट दुधका दुध पानीको पानी नलुकाइकन भन्नुहोस्।
टिजरको सुरुवातमा एउटा डाइलग छ कि सर, त्यो डाइलग मलाई बबाल लाग्यो कि। कुन चाहिँ डाइलग भन्नुहोस् न। यहाँ विभिन्न संस्कार संस्कृति र परम्पराका आफ्नै नियम छन्, कतै नलेखिएको एउटा नियमको कथा हो चलचित्र मोहर। हेर्नु है, त्यसपछि एउटा महिलालाई लात्ताले यसरी बडाङ्ग पेटमा हानिन्छ। यो सब हेर्दाखेरि के लाग्छ भन्दा यो चलचित्र पक्का पनि महिला हिंसासँग रिलेटेड हो,
बाल हिंसा पनि होला अरे।
बाल हिंसा पनि हो होइन। अब सुरुवातमा त्यस्तो देखिन्छ है, त्यसपछि एउटा सानी बच्चालाई देखाउँछ है, सानी बच्चालाई होइन चट्ट हेर्दाखेरि उनलाई चाहिँ बलिदिन लगेको हो कि जस्तो लाग्छ कि। एउटा यो देउकी प्रथा, अब यो देउकी प्रथा चाहिँ ठ्याक्कै कतातिरको मलाई चाहिँ थाहा भएन है। अब कतिले भन्छन् यो पश्चिमतिरको हो भन्छन् होइन, अब हामीलाई पनि यस्तो त अहिलेसम्म थाहा भएन है देउकी प्रथा कता कता कुनै गाउँमा होला। यो सुन्न त कता कता देउकी भनेर सुनेको होइन, तर बच्चालाई नै बलिदिने नेपालमा यस्तो चलन छ भनेर मैले चाहिँ खासै सुनेको थिइनँ।
इन्डियातिर चाहिँ छ भन्ने सुनेको थिएँ मैले।
इन्डियामा त थियो, तर हाम्रो नेपालमा चाहिँ मैले खासै सुनेको थिइनँ। अब यहाँ एक दुईजनाले कमेन्टमा गर्नुभयो यो हाम्रो पश्चिमको चाहिँ कथा हो भनेर भन्नुभयो। अब खैर जताको भने ठिकै छ, यो प्रथा यदि कतै छ भने यसलाई रोक्नुपर्छ। यसलाई रोक्नका लागि के गर्नुपर्छ त? यसरी जनचेतनामूलक फिल्महरू बनाउनुपर्छ, यस्तो फिल्महरू बनाउनुपर्छ। यो कुप्रथा हो के होइन, यो भनेको कुप्रथा हो। अहिले यार पशुलाई त एउटा बलिदिन छोडिसके मान्छेहरूले, बच्चालाई बलिदिने भनेको चान्चुन कुरा हो त नि होइन। त्यही भएर पनि यो कुप्रथा हो। यो विषयमा चलचित्र बनाइएको छ, त्यसैले पनि यो चलचित्रको कथावस्तु एकदमै युनिक छ के सर। जब पल शाहको कथावस्तु युनिक आउँछ नि तब फाड्छन्, थाहा छ नि तपाईँले, भरात्तै फाड्छन् पुरै।
पुरै भ्यात्तै फाट्छ।
भनेपछि अब कसरी फाड्लान् पल शाहले होइन। अब यो चलचित्रको कथावस्तु एकदमै युनिक खालको छ होइन, न कतैको कपी छ, न केही छ, न केही छ। एकदमै अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा यो कथावस्तुमा कुनै फिल्म बनेको थिएन होला। नाम त थियो है देउकी फिल्म फेरि होइन, देउकी फिल्म नाम त थियो, तर देउकी भनेको असली देउकी के रहेछ त नि भनेर सायद यही फिल्मबाट हामीले जान्न सकिन्छ होला है। त्यसैले यो चलचित्रको कथावस्तु एकदमै बब्बाल जस्तो लागेको छ है। अनि कलाकारहरूको अभिनय के सबले बब्बाल बब्बाल अभिनय गरेका छन् यार होइन। पल शाहको अभिनय त्यस्तै छ होइन, त्यसै गरी अब बेनिसा हमालको त्यस्तै छ, बच्चाको त्यस्तै छ होइन। बब्बाल सबै कलाकारहरूको अभिनय एकदमै जबरजस्त देखिएको छ, कडकनाथ छ है।
कडकनाथ छ।
अब चलचित्रको गीत सङ्गीतको बारेमा त थाहा भएन होइन, गीत सङ्गीत त अलिकति पनि देखाइएन होइन। सम्पूर्ण कुराहरू चलचित्रको राम्रो छ। अब सिनेमाटोग्राफी पनि बब्बाल छ है होइन, पुरा रिक्सामा लखाड छ कि हिरोलाई होइन, त्यति बेला बब्बाल देखाएको छ कि चट्ट होइन, नजिक लाँदै खिच्दै होइन, यस्तो यस्तो गर्दै होइन, सिनेमाटोग्राफी बबाल छ कि होइन।
नो त्यो एक्सनको बेलाको हेर्नुभयो कस्तो लाग्यो?
एक्सनको बेलामा विशेष त धमाका लाग्यो यार होइन, विशेष गरी त्यहाँ पुरा त्यो बाजाहरू बजाएको हुन्छ होइन, पुरा रातो अबिरहरू छर्केको जस्तो देखिन्छ होइन। त्यसपछि बच्चालाई सायद त्यहाँ बलिदिनको लागि होइन राखेको हुन्छ होला, त्यही बेलामा पल शाह पुग्छन् होइन। चारजना भिलिमलाई त हात यस्तो गरेपछि डङलङ्गै लडाइदिन्छन् यार, लामो कपाल गरेर पुरै डेन्जर देखिन्छन् कि पल शाह त, ए
है अनुहार त तपाईँले त झन् के हो, बौला कस्तो अनुहार बनाउनु भयो त?
डेन्जर देखिन्छन् होइन, यस्तो गरेर डेन्जर देखिन्छन् कि पुरै होइन।
त्यस्तो अनुहार थियो र अहिलेको?
त्यो त मेरो अनुहार पो यस्तो देखियो त, पल शाहले त राम्रो गर्छ नि त होइन र।
ए
त्यही भएर पल शाहले बब्बाल नै गरेको जस्तो देखिएको छ होइन। सम्पूर्ण कुराहरू एकदमै राम्रो देखिएको छ है। र यो फिल्मले होइन 23 गते यानि साउनको 23 गते फाड्ने सङ्केत देखिएको छ सर, फाड्ने
बवाल
बबाल फाड्ने सङ्केत देखिएको छ,
भनेपछि बवाल फाट्छ होला।
बबाल फाड्ने सङ्केत देखिएको छ। तर एउटा दुःखको कुरा छ कि सर, एउटा दुःखको कुरा, तपाईँ यार आज 3 दिन भयो नि त ट्रेलर रिलिज भएको, खोइ त भ्युज यहाँमा अहिलेसम्म त चाहिँ लगभग 10 लाख कट्नु पर्ने होइन र पल शाहको भिडियोमा।
के कुरा के कुरा? भ्युज आउनु होइन, धेरै नकटे नि 5-7 लाख त आउनु पर्ने हो नि।
के भएको त नि यस्तो?
यो 2-2.5 लाख भ्यूले नै हुन्छ त अनि, पावर यही हो त अनि। खोइ त फ्यानहरू कता गयो पल्साका? ए हल जब फ्रीमा आउने टिजर त हेर्दैनन्, हलमा गएर फिल्म हेर्छन् भनेर ग्यारेन्टी कसरी लिने?
लिन सकिएन हो।
ए बाबा फ्रीमा त टिजर त हेर्दैनौ न बाबा, के जान्छ र? हलमा गएर फिल्म हेर नहेर त आफ्नो कुरो भयो होइन र? कमसेकम टिजर त हेर्देऊ। एउटा फ्यानले 10 चोटि एउटा टिजर हेऱ्यो भने पनि 10 लाख पुग्नलाई कति टाइम लाग्छ र यार?
ए
1 लाख फ्यानले हेरे पुग्छ। खोइ त हेरेको? तपाईँले कतिचोटि हेर्नुभयो? तपाईँले 10 चोटि हेर्नुभयो, मैले नि हेरेँ 9-10 चोटि, बब्बा लाग्यो टिजर मलाई होइन र?
मैले चार पाँचचोटि हेरेँ।
खै त यस्तो पाराले नि हुन्छ, यो त अलिकति भएन कि सर यार।
अहिले भएन।
फ्यान हुँ भन्ने पल्साको, अनि उहाँलाई अब पहिला पहिला मान्छेहरूले सामाजिक सञ्जालमा भयङ्कर सपोर्ट गरे जस्तो लाग्थ्यो, अहिले त यार भ्युज नै आउन छोड्यो यार टिजरमा। यस्तो पाराले त सामाजिक सञ्जालमा पनि सपोर्ट छैन, हलमा पनि सपोर्ट छैन, यस्तो गरे त भएन नि त।
भएन।
विशेष गरी पल्सालाई चाहिँ बबाल कमब्याक गराउनु पर्छ के होइन, बबाल कमब्याक गराउनुपर्छ। किन भन्दा ब्याक टु ब्याक उनको फिल्महरू फ्लप खाइरहेको छ, कल्लीबाट पनि निकालियो हेर्नु त, ब्याक टु ब्याक फ्लप खाइरहेको छ, कल्लीबाट निकालियो। अब त कमसेकम यो फिल्मबाट त पल्सा ब्याक भनेर त भन्नु पऱ्यो नि त। खोइ त टिजरको अवस्था यस्तो देखियो, हलमा फिल्मको अवस्था के होला भनेर यहाँ प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले पक्का पनि पल्साका फ्यानहरूले टिजरलाई पनि एउटै फ्यानले धेरै नहेरे पनि 50 चोटि हेरिदिनुहोस्, 50 चोटि 100 चोटि हेरिदिनुहोस् न तपाईँहरू। फ्यान भएको के काम लाग्यो त?
1 लाखजना फ्यानले त एकैचोटि हेरिदियो पनि पुग्छ भन्नुभयो।
एकैचोटि हेर्दै नि पुग्छ यार, हेरिदिनुहोस् के 50-100 चोटि हेरिदिनु।
होइन 10 लाख साँच्चै 10 लाखजना फ्यान छ नि त पल्साको त, फेसबुक पेजमा 10 लाख फलोवर छन् होइन, त्यत्राले चाहिँ ल आधैले हेरिदियो भने पनि होइन।
हो त नि, आधैले हेर्दै पनि पुग्छ। त्यही भएर पनि अब यो अवस्था हेर्दाखेरि कता कता पल्साको फिल्म मोहरलाई पनि दशा लाग्ने हो कि, उनीहरूले टिजरलाई मन नपराएका हुन् कि होइन भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ सर।
दर्शकले मन नपराएको।
अब दर्शकले मन पराउने नपराउने त छुट्टै कुरो छ होइन। जस अब कस्तो भन्दा भ्युज अलि बबाल आएन कि होइन, आउनुपर्ने हो कि लगभग लगभग 3 दिनमा त 10 लाख त आउनुपर्ने हो यार, हो कि नि त? त्यही भएर अलिकति सपोर्ट गर्नु पऱ्यो कि फ्यानहरूले सपोर्ट गर्नु पऱ्यो विशेष गरी होइन। पल्साका फ्यानहरू यति बेला मैदानमा उत्रिएर पल्सालाई सपोर्ट गर्नु पऱ्यो।
तर एउटा कुरा के हो नि सर, एउटा कुरा के भने नि पल्साको फिल्म मोहर चाहिँ मलाई जहाँसम्म लाग्छ वर्ड अफ माउथले चल्ने फिल्म हो कि सर।
वर्ड अफ माउथले चल्ने फिल्म हो। र फेरि चलचित्रको टिजरभित्र केही थोरै थोरै कमी कमजोरीहरू पनि छन् होइन।
के देख्नुभयो तपाईँले?
कस्तो भन्दा अब पल्सालाई त्यो देखाइन्छ नि एक्सन लुक्समा, त्यति बेला अझै बबाल लुक्स बनाएर उनलाई देखाउन सकिन्थ्यो कि एक्सन त्यति जबरजस्त होइन कि भन्ने अलिकति थोरै फिल चाहिँ हुन्छ।
हल्का लुते लुते जस्तो टाइपको देखेको छ होइन?
हल्का कस्तो भन्दा अलि एक्सन के भिएफएक्स युज गरेर अलिक डेन्जर हुन्छ नि पल्सालाई देखाउने बित्तिकै। त्यस्तो गरेपछि दुईवटा गुन्डा यता ऊ छुट्टिने, दुईवटा यता ऊ छुट्टिने हुन्छ नि, हो त्यस्तो देखाइदिएको हुन्थ्यो बरु। तर एकैचोटि अब तलतिर यसरी हातमा समातेर तल झुन्डी जस्तो देखियो कि होइन, त्यो अलिकति त्यहाँनिर अलिकति मलाई थोरै अलिकति चित्त बुझेन होइन। अनि अर्को के हो भन्दा चलचित्रभित्र अब दुईवटा पल्सा छन् भनेर यत्तिकै पनि हल्ला चलिरहेको थियो होइन पहिलेदेखि होइन। अब अन्तिममा यो टिजरमा पनि क्लाइमेक्समा फेरि दुईवटा पल्सा छ भनेर देखाइदियो कि, त्यो नदेखाइदिएको भए हुन्थ्यो नि त टिजरको, त्यो किन देखाउनु?
टिजरको क्लाइम्याक्समा।
दुईवटा पल्सा छन् भनेर सस्पेन्डै हानिदिने हो कि होइन। अब एउटा पल्सा छन् भने फेरि हामी सस्पेन्ड भइएको मान्नुपर्छ होइन, निर्माण टिमलाई बवाल नै गरेको भनेर होइन। तर यदि
तर होइन हामीलाई नै के अरे दुइटा पल्सा छन् भनेर भ्रमित पारिदिने, लास्टमा चाहिँ एउटा हुने त्यस्तो बनाइदिएको हुन्छ सर।
हो त्यस्तो भएको भए चाहिँ राम्रो हो होइन। तर
जस्तै तेरे नाम फिल्ममा तपाईँले एउटा चाहिँ कस्तो सलमान खान थियो तालु, अर्को कस्तो थियो लामो कपालको, के दुइटा सलमान खान थियो त्यहाँ?
होइन दुईवटा थिएन, एउटै थियो,
ओ एउटै थियो नि त, त्यस्तै त हुनसक्छ नि।
त्यस्तो नि हुनसक्छ। तर अब जे होस् ठिकै छ, अब जे भए पनि अब त्यो अन्तिममा अर्को पल्सालाई देखाउँदाखेरि दुईवटा पल्सा रहेछ भने यो अलिकति सस्पेन्ड गरिदिएको भए हुन्थ्यो होइन, केही त्यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको हो। बाँकी त होइन पल्साको अभिनयदेखि लिएर सब कुरा एकदमै जबरजस्त गरेका छन्। पल्साले आफ्नो जिउ ज्यान दिएर एक्सन गरेका छन्, जिउ ज्यान दिएर होइन अब त्यस्तो अभिनय गरेका छन् भनेपछि उनलाई एकपटक हामीले सपोर्ट गर्नुपर्छ होइन। ब्याक टु ब्याक उनका फिल्महरू फ्लप खाइरहेका छन्, कमसेकम फ्यानहरूले पनि बुझ्ने बेला आएको छ कि। र फ्यानहरूले भनेको कुरा पनि पल्साले पनि सुन्नुपर्छ। अब विशेष गरी म्युजिक भिडियोमा बढी तात्तिनुभन्दा अब फिल्म लाइनमा चाहिँ आफ्नो करियर बनाउनतर्फ लाग्नुपर्छ है होइन। त्यही हो, अब अरू त के भनौँ र, बाँकी कुरा त दर्शकको हातमा छ। दर्शकले हलमा गएर फिल्म हेरेर सफल हुने त हो नि होइन र। हामीले भनेर पनि भएन, अब पत्रकारहरूले भनेर पनि भएन, अब प्रिमियरमा गएका दुई चारजना फ्रीमा हेर्न पाएका होइन हिरोहरूले भनेर पनि फिल्म चल्नेवाला चाहिँ छैन। कसले चल्छ? दर्शकले, बुझ्नुभयो नि, दर्शकले फिल्म हेरेर चल्ने हो। मलाई लाग्छ आशा छ मोहरले चाहिँ केही न केही धमाका चाहिँ गर्छ।
सही हो, सही हो, सही हो। अनि अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ पल्साको कतिको ठुलो फ्यान हुनुहुन्छ होइन, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र यदि तपाईँहरू पल्साको ठुलै फ्यान हुनुहुन्छ भने ह्यासट्याग पल्सा ह्यासट्याग मोहर भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye.